नेपालको पर्यटन उद्योगका लागि अन्नपूर्ण संरक्षण क्षेत्र फेरि एकपटक आशाको केन्द्र बनेको छ। हिमाल, प्राकृतिक सौन्दर्य, जैविक विविधता, संस्कृति र साहसिक पदयात्राका कारण विश्वमै परिचित अन्नपूर्ण क्षेत्रमा गत आर्थिक वर्षमा उल्लेखनीय सङ्ख्यामा विदेशी पर्यटकहरू पुगेका छन्। गत आर्थिक वर्षमा 169 देशका पर्यटकले अन्नपूर्ण संरक्षण क्षेत्रमा पर्ने विभिन्न गन्तव्यहरूको भ्रमण गरेका हुन्। सो अवधिमा 5,08,476 जना विदेशी पर्यटक यस क्षेत्रमा भित्रिएका छन्। त्यसमध्ये दक्षिण एसियाली मुलुकबाट 3,84,145 र अन्य मुलुकबाट 1,24,331 रहेका छन्। सबैभन्दा बढी 3,75,797 भारतीय पर्यटक त्यहाँ पुगेका छन्। यसले नेपालको पर्यटन बजारमा भारतीय पर्यटकको प्रभाव दिन प्रतिदिन बढ्दै गएको देखाएको छ। दोस्रोमा चिनिया 12,569 र तेस्रोमा अमेरिकाका 9,884 पर्यटक त्यहाँ पुगेका हुन्। त्यस्तै बेलायतका 9,859, फ्रान्सका 7,939, मलेसियाका 7,848, जर्मनीका 7,634, बङ्गलादेशका 7,448, अस्ट्रेलियाका 7,095 र इजरायलका 6,398 पर्यटक यस क्षेत्रमा भित्रिएका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख डाक्टर रबिन कडेरियाले आर्थिक वर्ष 2081-82 को तुलनामा गत आर्थिक वर्षमा दोब्बर विदेशी पर्यटक त्यहाँ पुगेको बताएका छन्। उनका अनुसार आर्थिक वर्ष 2081-82 मा 2,78,113 जनाले अन्नपूर्ण क्षेत्रको भ्रमण गरेका थिए। पर्यटक आवागमनमा गत आर्थिक वर्षमा नयाँ अभिलेख कायम भएको समेत उनको भनाइ छ। गत जेठमा भारतसहित दक्षिण एसियाली देशका पर्यटकको सङ्ख्या झन्डै 300% वृद्धि भएको उनले बताएका छन्। भारतीय पर्यटक यति ठूलो सङ्ख्यामा आएको यो पहिलो घटना भएको बताइएको छ। भारतमा पोखरा, मुक्तिनाथ लगायत यस क्षेत्रका गन्तव्यको प्रवर्धन हुनु, यातायातको सहजता, सामाजिक सञ्जाल मार्फत भइरहेको प्रचार प्रसार लगायतका कारणले भारतीय पर्यटक बढेको बताइएको छ। यस याममा गर्मी छल्न भारतीय पर्यटक पोखरा र आसपासका गन्तव्यमा आउने गरेका थिए। वैशाख जेठ महिनामा पर्यटकीय राजधानी पोखरामा होटेलको अकुपेसी 90% पुगेको थियो। पोखरा आउने भारतीय पर्यटकमध्ये करिब 40% मुक्तिनाथ जाने गरेको प्रमुख कडेरियाले बताएका छन्। पदयात्रा पर्यटनका लागि अन्नपूर्ण क्षेत्र विश्व प्रसिद्ध गन्तव्य समेत मानिन्छ। अन्नपूर्ण चक्रिय पदमार्ग भएर पर्यटक अन्नपूर्ण आधार शिविर, मर्दी हिमाल, घान्द्रुक, मनाङको तेलिचो ताल, थोर्लाङ भन्ज्याङ, उपल्लो मुस्ताङ, मुक्तिनाथ क्षेत्र, म्याग्दीको घोडेपानी लगायतका गन्तव्यमा पुग्ने गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले ती गन्तव्य स्थलमा घुमफिर गर्ने विदेशी पर्यटकको मात्रै तथ्याङ्क राख्ने गरेको छ। 7,600 वर्ग किलोमिटरमा फैलिएको अन्नपूर्ण संरक्षण क्षेत्र प्राकृतिक सौन्दर्य, जैविक विविधता, हिमाली जनजीवन, संस्कृति आदिका कारण प्रसिद्ध रहेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रमा कास्की, लमजुङ, मनाङ, म्याग्दी र मुस्ताङका 15 स्थानीय तहका 87 वडा समेटिएका छन्। आकर्षक गन्तव्य स्थल, पर्यटकीय मैत्री पूर्वाधार, आतिथ्यता र सेवा सुविधाका हिसाबले यस क्षेत्रमा घुमफिरका लागि उत्कृष्ट मानिन्छ। यो सङ्ख्या केवल एउटा तथ्याङ्क मात्रै होइन, नेपालको पर्यटन क्षेत्र पुनः लयमा फर्किएको सङ्केत पनि हो। यद्यपि पर्यटकको सङ्ख्या बढ्नु मात्रै पर्याप्त उपलब्धि भने होइन, बढ्दो चापसँगै चुनौतीहरू पनि थपिएका छन्। कतिपय पदमार्गमा सडक विस्तारले पदयात्राको मौलिकता घटाएको गुनासो आउने गरेको छ। प्लास्टिकजन्य फोहोर व्यवस्थापन, खानेपानी, शौचालय, सञ्चार सेवा, उद्धार प्रणाली तथा सुरक्षित पदमार्ग निर्माणमा अझै सुधार आवश्यक रहेको स्थानीयहरू बताउँछन्। जलवायु परिवर्तनको प्रभाव पनि हिमाली पर्यटकका लागि अर्को चुनौती बनेको छ। अनियमित वर्षा, हिम पहिरो, बाढी र मौसममा आएको परिवर्तनले पदयात्रा प्रभावित हुने गरेको छ। त्यसैले पर्यटन पूर्वाधार विकाससँगै वातावरण संरक्षणलाई प्राथमिकता दिनुपर्ने आवश्यकता पनि उत्तिकै देखिन्छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट।